साथी होइन, यो अर्का काम गर्न चाहिँ लास्टै गाह्रो हुने रहेछ क्या। यो अस्ति काम गर्दै थिएँ, काम गर्दा गर्दै यो छ नि, यो हो, यो एउटा प्लाटै यो त्रिबाको मिक्सचर ग्राइन्डर हो। यो चाहिँ यसो सामान सार्दै थिएँ, सार्दा सार्दै हात चिप्लेर स्वाट्टै झरो। अनि कस्टमरहरू पनि छेउमा थिए होइन। अनि त्यस पछाडि ड्वाङ्ग आवाज आयो। ड्वाङ्ग आवाज आएपछि अनि साउजीले ओइ के गरेको त भने, कस्टमरहरूले पनि सबैजनाले हेरे। मलाई त ला मुटु डुक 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 चिसो भयो भित्र। अनि सर यो गर्दा गर्दै झरो भने, अनि यता यहाँ आइज, त्यसरी नै बोलाएँ, यहाँ आइज भने। अनि त्यसपछि म गएँ होइन, छेउमा गएँ, डराउँदै डराउँदै के डराउँदै डराउँदै लुक लुक काम्दै पुगेँ नि। अनि त्यसपछि भयो साउजी आइपुग्नु भयो, कुनामा गएर बोल्छु ल के भने कराइहाल्छन् होइन। अनि त्यसपछि चाहिँ अब चाहिँ म माथि टोइलेट छ क्या, अनि माथि टोइलेटमा गएर भिडियो बनाउँछु ल, देख्छन् अहिले टोइलेट हो। यति भए त टोइलेट गयो होला भन्छन् नि त। म अघि के भन्दै थिएँ त्यति भयो होइन। अनि मान्छेको अगाडि सबको अगाडि बोलाएँ, लुक लुक काम्दै पुग्यो। अनि ओइ के गरेको यो भने, अनि मैले सिधै भने डराउँदै डराउँदै सिधै के यसो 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 गर्दै अनि यसो यसो अप्ठ्यारो भयो नि त, अगाडि हेर्नलाई सकिएन। अनि सर झरेर फुट्यो भने। अनि त्यसपछि यत्र कस्टमरको अगाडि काम गरेर ढङ्ग छैन, तैँले काम गर्दैन जस्तो छ भने। सरी सर मिस्टेक भयो भने। के मिस्टेक गर्नलाई तँलाई बोलाएको हो, सिधै त्यसै भनेर हप्काएँ। अनि होइन सर अब गर्दिनँ गल्ती भने होइन। अनि त्यति भनेपछि लडेँ क्या म। अनि त्यति भनेर होइन यस्तो यस्तो गरेँ, चिप्लेर लडेँ। अहिले चस्मा पनि बाङ्गो बाङ्गो भइरहेछ यो। अनि त्यसपछि सरले मलाई पैसा तिराउने भयो, यसको पैसा तिर्नुपर्छ तैँले भने कति पर्दो रहेछ भनेर हेरेको 6195 रुपियाँ तिर्नु पर्दो रहेछ। अनि महिनामा काम गरेको स्यालेरी 13,000 रुपियाँ थियो, 6,000 रुपियाँ गइसक्यो, एक महिना पनि भएको छैन। अब जान्छु फेरि, अहिले यत्रो बेर लाग्छ टोइलेट गर्न भनेर हप्काउँछन्, अहिले गाली मात्रै खाइन्छ। गएँ ल साथी, भोलि बोल्छु ल, भोलि भोलि। मार्छन्, सिसी क्यामेरा छ क्या बाहिर, फेरि उहाँ हेर न हो।